पोज दिइसक्यो सुँगुरले, पोज दिएको। ल ल ल।
यो जीवन त सपनाको जीवन हो नि सोल्टी, आफै के गर्न सक्नु आफ्नै ठाउँमा। बढिया बढिया। यो के मिसाउनु भएको?
खै नि यो चाहिँ बच्चाहरूलाई भिटामिन अरे हौ सोल्टी, जाडोमा अलिक यिनीहरू कमजोरी हुन्छ अरे कि, अनि यसमा चाहिँ अलिकति न्युट्रिसनहरू थुप्रै पाउँछ अरे भन्छ, भिटामिनहरू।
ए हजुर हजुर।
अनि त्यो
अहिले कतिवटा छ तपाईँकोमा टोटल?
अहिले 40-50वटा छ कि, हिजो अस्ति बेचिहाल्यो ठुल्ठुलो चाहिँ मासुको।
40-50वटा। ए हजुर, अहिले चाहिँ बच्चाहरू मात्रै?
अनि बच्चाहरू माउहरू, अनि माउ अहिले 10वटा छ, 10वटा।
माउ चाहिँ कतिवटा छ? 10वटा छ। आम्मामा,
अब अलिकति यो भयो भनेदेखि यहाँ पछाडिबाट छतौरीहरू निकालिरहेछ, 15वटा जस्तो पाल्नुपर्छ होला हौ। बजार बिक्री राम्रो भयो भने
बजार चाहिँ कस्तो छ हौ सुँगुरको मासुको?
बजार ठिकै छ सोल्टी यतिखेर।
धरानको त अब सुँगुरको बजार त कम हुने कुरै आएन नि है?
ठिकै छ यतिखेर, ठिकै छ।
ठिकै छ है। कति भयो सोल्टी तपाईँले गर्नुभएको?
5 वर्ष लगभग अब रनिङ।
5 वर्ष रनिङ। पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
पहिला खै परदेशी जीवन भन्नु त सोल्टी।
परदेशी जीवन। ए तपाईँ बाहिरबाट आएपछि चाहिँ आफै गर्नुभएको? आहा, ल हेर्नुहोस् है, आनन्दमय नजारा हो नि यो त।
यति गरेपछि हामी गर्दै बस्छौँ। ठ्याक्क फेरि भुस सकिएको थियो कि, त्यो भाइले भुस लिएर आएछ, अनि अब भुसले
हजुर, जिउतिर पनि लागेको थियो।
अहिले टकटकेर खाइहाल्छ।
युवा उद्यमी हाम्रो सोल्टी।
भोलिको माउहरू बनाउनेहरू चाहिँ अब यस्तो छतौरीहरू चाहिँ
छतौरी भनेको चाहिँ?
अब माउ बनाउनको लागि योग्य तयार हुँदैछ।
ए यो के तयार हुँदैछ। तपाईँले के उयो गर्नुभएको छ, मतलब छुट्याउँदै राख्नुहुन्छ उयो सेक्सन सेक्सन?
मासुको लागि बेग्लै, अब योहरू र यो यतिहरू चाहिँ मासुको लागि आफै राख्ने।
ए हजुर, ए हजुर
अस्ति यहाँ पल्लोमा त्यो मासुको त्यो जस्ट 8-10वटा मासुको बेच्यो, अनि त्यसपछि अब यिनीहरूलाई मासुको तयारी उता फेरि अब उताबाट दुई माउको रेडी हुँदैछ।
हजुर हजुर।
यिनीहरूलाई ठाउँ अलिक साँघुरो होला, फेरि ठाउँ मिलाउनु पर्ने हुन्छ।
ए कति केजीसम्म पुगेपछि चाहिँ तपाईँले बेच्नुहुन्छ कुखुरा उयो चाहिँ सुँगुर चाहिँ?
यो 65देखि उँभो सोल्टी, 65 किलो भएपछि बेचिहाल्ने हो लगभग।
ए 65देखि उँभो चाहिँ?
अस्ति मैले बेचेको होइन, त्यो 6 महिनाको कुनै 65 किलो पनि थियो, कुनै लगभग 85 पनि थियो।
आम्मामामा, राम्रै भयो,
जस राम्रै भएको थियो योपल्ट, राम्रै आएको थियो, परिश्रम गरेको ठिकै ठिकै।
ठिकै ठिकै।
हाँस्ने बेला भयो अरे।
उता आउँदा सोल्टीले भन्दै हुनुहुन्थ्यो अहिले त सङ्घर्षै चलिरहेको छ, अब बिस्तारै हुन्छ होला भनेर भनेपछि अहिले भइरहेको छ।
अहिले ठिकै छ सोल्टी। अब नेपालमा धेरै आशा गर्नु हुँदैन, नेपालमा भन्दा पनि कुनै पनि काममा धेरै आशा गरेर गर्नु चाहिँ अलिक गलत रहेछ।
हजुर हजुर।
गर्दै गएपछि बिस्तारै आफै मिल्दै मिल्दै जाँदो रहेछ कि, त्यो अनुभव चाहिँ ठुलो कुरा भयो मलाई चाहिँ अहिले।
वाह, कति दामी कुरा हो। एक तपाईँको उता माउपट्टि जाउँ न, घुमौँ न ल।
ए हुन्छ,
र पनि आफै मालिक बन्नुको खुसी बेग्लै छ नि त सोल्टी, त्यो सन्तुष्टि छ त्यसको बेग्लै होइन?
जे होस् अब होइन ठिकै छ। अब काम गरे अनुसार त्यस्तो अघि नै भने धेरै चाहिँ खोज्नु हुँदैन।
हजुर।
यो यिनीहरूकोबाटै छुट्याएको हो यो परको अहिले बच्चाहरू यस्तो भयो होइन।
आम्मामामा,
यो भनेको ब्याउनेहरू हो, यहाँ छ बच्चा है, बच्चा चाहिँ यहाँ छ।
ल्याउने। ए ए
बच्चा बस्ने चाहिँ जाडोमा चाहिँ विशेष जाडोमा क्याबिन बनाएको।
जाडोमा चाहिँ क्याबिन बनाउनु भयो।
यिनीहरू ब्याउने नै हो।
यो ब्याउने नै हो?
हजुर, यो त्यो पल्लो,
आम्मामा, माउ त के लामो हो अन्त।
त्यो पल्लो पनि ब्याउने हो।
ए
कुन चाहिँ उयो हो ब्रिड?
यो हेमसार हो भेना खासै होइन, तर अब हेमसार भए पनि प्योर छैन, अब क्रसहरू नै चलिरहेछ। अब कोसिस चाहिँ अब प्योर यसो कलरमा भयो भने निकाल्ने चाहिँ कोसिस गरिरहेको छु हेमसारबाट।
हजुर। हेमसागरको चाहिँ कलर कस्तो हुन्छ?
हेमसारको चाहिँ ठ्याक्कै यी हेमसारको मेरो बिउ हो, यो बिउ हो है ब्रिडको लागि।
ए हजुर
तर यस्तो जुन खुट्टामा सेतो छ नि त्यो हुनु हुँदैन, कानहरू यसरी पल्टेको त्यहाँ अहिले म देखाइदिन्छु।
हजुर
अर्को यसको रिप्लेसमा अब यो ठुलो भयो नि त, अनि अब यसले चाहिँ भाले लाउँदाखेरि खुट्टाहरू भाँचिदिने समस्या हुन्छ।
हजुर हजुर।
अब यसलाई निकालेर यसको ठाउँमा अर्को बनाइरहेको छ कि।
ए यो बिर हो?
यो बिर हो,
तारा तारा हेर न।
आम्मा हो, कति साले हो सोल्टी यो?
यो बिर। यो 2 साल भयो सोल्टी।
2 साल भयो। आम्मा, यसको त वजन त 100 केजी बेसी होला।
दारा दारा हेर न, दारा हेर न,
धेरै दारा आउँछ बिरको? आउँदैछ?
यो चाहिँ यस्तो भयो क्या सोल्टी, प्रायः चाहिँ सबैको काट्छ होइन,
छ त दारा।
हजुर
मैले चाहिँ अलिक ठुलै किनेको, यसको एक साइडको काटेको थिएन रहेछ क्या, दारा यति लामो निस्किँदैछ।
हजुर हजुर। ए
तर त्यो छुच्चा हुँदैन यिनीहरू।
ए, म त सोचेको थिएँ जङ्गलीको मात्रै पो दारा हुन्छ, बनेलको मात्र भनेर।
एग्रेसिभ त है।
यसको पनि हुँदो रहेछ है।
होइन, जन्मिँदै खतरा हुन्छ नि सोल्टी दारा त, जन्मिँदा चाहिँ दारा चाहिँ खतरा हुन्छ यिनीहरूको।
हजुर। ए,
8वटा काट्नुपर्छ, यो ब्याउने हो, यतापट्टि ब्याउने हो, धेरै छैन जस ल।
यो पनि ब्याउने हो भनेपछि?
अब यो यिनीहरू खाएपछि यसरी नै सन्तुष्टि पाराले सुत्छ, आफ्नो टाइम भएपछि फेरि उफ्रा गर्छ नि, त्यो माथि चढेर पुरै फेरि ढिलो हुँदा राल चुहाउँदै हेर्छ।
ए भनेपछि तपाईँको बिउ चाहिँ बिर चाहिँ एउटै छ?
बिर एउटै हो।
बिर पनि कत्रो रहेछ भन्ने। आम्मा, अब यसलाई चाहिँ के चलाउनुहुन्छ, बेच्नुहुन्छ?
अब त्यो पल्लो रेडी भइसकेपछि यसलाई चाहिँ बेच्नु, ससेजवालाहरूले लान्छु भन्छ, अब ससेज बनाउँछ कि मासुमा बेच्छ होइन व्यापारीहरूले।
हजुर। ए यहाँ तपाईँको 1 केजीको कसरी केजी जान्छ फार्मबाटै उठ्दा चाहिँ?
यहाँ अहिले यहाँबाट यस्तो छ सोल्टी, हामीले लाइभ वेटमा दिँदा चाहिँ अहिले 370सम्म दियौँ।
हजुर।
अब वेटको हिसाबमा दिँदाखेरि अनि अब हुन्डी मुन्डी प्रायः खोज्छ क्या, त्यसरी चाहिँ हामीलाई घाटा हुन्छ।
ए अच्छा, घाटा हुन्छ है।
अहिले भर्खर भर्खर ट्रेन्ड चल्दैछ लाइभ वेट दिने चाहिँ।
ए हजुर। ए पहिला चाहिँ सिधै बल्कमा?
आउँथ्यो, उनीहरूले व्यापारी आउने अनि तिम्रो यति छ भन्ने होइन।
हजुर हजुर
अनि अस्ति त्यस्तै भयो, मेरो एउटा ठुलो माउ थियो यस्तै ल्यान्ड्रेसको सेतो, उसले एउटाले आएर हेरेर 60,000 भन्दै भन्यो, अनि मैले चाहिँ 80,000 भनेको क्या, हेब्बी थियो, हेब्बी थियो।
हजुर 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 हजुर।
अनि एउटाले आएर 70,000मा लगायो, त्यो पनि उसले हुन्डी मुन्डीमै एउटै।
एउटै एउटै एउटै।
हेब्बी थियो, हेब्बी थियो, भयङ्कर होइन माउ
आम्मामा, दारा हेर्नु न दारा। ल यो चाहिँ बिर है।
त्यही त एकपट्टिको त्यही एकपट्टि काटेको।
अँ, एकपल्टमा छ होला,
कति क्विन्टल होला यो 150 भन्दा 150 केजीभन्दा माथि नै
छ माथि नै छ, छैन होला त्यत्रो त।
2 क्विन्टल थियो होला।
लगभग। अब जिउँदोमा चाहिँ बेसी नै हुन्छ।
हजुर
यो चाहिँ कस्तो हुँदो रहेछ भने सोल्टी, अब माउको चाहिँ सेप्रक्क हुन्छ बच्चा भएपछि, यिनीहरू चाहिँ खँदिलो हुन्छ क्या शरीर, त्यही भएर वेट यिनीहरूको बेसी आउँछ।
हजुर हजुर।
जाउँ न उतै।
हुन्छ। यो ब्याउँदा एकपल्टमा कति जस्तो ब्याउँछ सोल्टी?
यसले 12वटा।
12वटा।
अब कुनै कुनैले चाहिँ सोल्टी पहिलो पेटमा 4वटा 5वटा पनि हुन्छ, त्यो चाहिँ एकदम मिनिमम, त्यो चाहिँ अपवादको रूपमा आउँछ कि, तर प्रायः 8वटा 7वटा चाहिँ आउँछ मिनिमममा।
हजुर,
अनि 12 15 म्याक्सिमम् आउँछ।
12वटा चाहिँ म्याक्सिमम्। अनि उयो गर्नु चाहिँ अलिक साह्रो होला नि त फेरि बचाउनु चाहिँ, त्यो प्रोसेस चाहिँ अलिकति।
बचाउन जस 8देखि 10देखि 11वटा आयो भनेदेखि चाहिँ बचाउनु एकदम सजिलो, दुधले पनि पुग्छ मजाले, बच्चाको क्वालिटी राम्रो आउँछ ठिक्कको बच्चा भइदिँदाखेरि।
ए हजुर। हो, हेर्नुहोस् है माउहरू यो यहाँ चाहिँ बच्चाहरू छ। यो कति महिनेको?
यो 35 दिन पुग्यो सोल्टी।
35। ए भनेपछि 1 महिना मात्र हुँदो रहेछ यसमा।
यो 35 दिन बिचरा यो हेर न कुल्चिदिएर हो एकदम उयो भएको त, माउले कुल्चिदिएर बिगारेको, यो अब छनौटमा आइहाल्छ।
हजुर हजुर। यसमा चाहिँ कतिवटा आएको थियो?
यसमा 11वटा थियो, एउटा मऱ्यो, अहिले 10वटा छ, 10वटामा म दुईवटा अब सानो भइगयो, यिनीहरू 8वटा चाहिँ राम्रो हुन्छ, एकै साइजको छ 8वटा चाहिँ।
हजुर, राम्रो हो। भनेपछि यो तपाईँले कसैले पाल्छु भनेर किन्नुहुन्छ भने उहाँहरूलाई पनि दिनुहुन्छ बच्चा पनि कि?
बच्चा दिन्छौँ, बच्चा अहिले अब चलेको सरदर रेटमा मिलाएर दिन्छौँ।
बच्चा दिनुहुन्छ है? ए
व्यापारीहरू पनि आउँछ, अब घरमा फाटफुट पाल्नेहरू पनि आउँछ।
आउँछ है।
हजुर
5 साल भयो भन्नुभयो। अहिले त निकै अनुभव पनि आयो होला, के के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा पनि
5 साल। अब अहिलेसम्म अनुभव नै सबैभन्दा ठुलो रहेछ भन्ने चाहिँ महसुस भयो काम गर्ने सिलसिलामा।
भयो। हजुर।
अब पैसा भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, कमाएको पनि अनुभवै जस्तो भयो। जे होस्, अब चाहिँ कस्तो भयो भन्दाखेरि यही पेसा अँगालेर पनि बाँच्न चाहिँ सकिँदो रहेछ भन्ने चाहिँ एउटा आत्मनिर्भरता जस्तो भयो क्या।
सकिँदैन त्यो आयो, त्यो चाहिँ आयो है।
त्यो
खासमा भने मान्छेले कमाउनु पर्ने भनेको पनि अनुभवै रहेछ नि त पहिले चाहिँ, पहिला चाहिँ।
अनि यो त्यही त मैले चाहिँ के म चाहिँ के जाने भन्दाखेरि सिक्ने कुरामा चाहिँ समय र पैसा चाहिँ खर्च गर्नु पर्दो रहेछ भन्ने लाग्यो क्या।
हजुर, दामी दामी दामी।
समय र पैसा खर्च नगरिकन हामी सिक्दै नसिकिँदो रहेछ जस्तो लाग्यो मैले जानेको यहाँ पछिल्लो समयमा यहाँनिर आएर काम गर्दाखेरि।
ल त त्यही त, फर्स्ट त लर्न लर्न लर्न, त्यसपछि चाहिँ अन भन्छ नि त। भने सोल्टीको अब चाहिँ कमाउने दिनहरू आएको हो कि?
अब ठिकै छ। अब यो कुराहरू कस्तो छ भन्दाखेरि अब बजारसँग पनि कुराहरू जोडिएको हुन्छ।
कुरा हुन्छ।
बजार राम्रो भयो भने लगभग उत्पादनबाट दिनै पर्ने कुराहरूमा दिन सकिन्छ, त्यो चाहिँ हो।
हजुर हजुर। मेन फेरि यो चाहिँ अब कस्तो छ भन्दाखेरि यसको चाहिँ यो चाहिँ अब यो पेसाहरू चाहिँ अलिकति रिस्क चाहिँ पुरा छ, किनकि कुनै समय केही हैजा सैजा आइदियो भने बर्बाद भइहाल्यो।
रिक्स एकदम एकदम आइदियो भनेदेखि अब इन्सुरेन्सको कुराहरू पनि छ त्यसमा होइन।
हजुर। तपाईँले गर्नुभएको छ अनि इन्सुरेन्सहरू?
इन्सुरेन्स सबै गरेको माउको चाहिँ, यो माउको इन्सुरेन्स गरेकोहरू सबै त्यो के हुँदो यिनीहरूलाई एलर्जी आउँदो हो, चिलाएर भित्तामा दरेर झारेर सबै झारे, ट्यागहरू सबै झारेको छ कि, तर जस ट्याग मैले जतनले राखेको छु, ट्याग गरेको छ, त्यो त आवश्यकता हो।
ए हजुर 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 हजुर। ए हजुर। ए इन्सुरेन्स चाहिँ गर्नुभएको छ, त्यो अति आवश्यक होला नि त फेरि। अनि कुनै पनि कुरा उयो गर्दा, व्यवसाय गर्दा पक्का एउटा उयो पनि हुनु पऱ्यो नि त फेरि है, त्यो गर्नुपर्ने कार्यहरू।
इन्सुरेन्स त एकदम हो हो हो, रिस्क कभरको लागि भए पनि गर्नै पर्छ सोल्टी।
हजुर गर्नै पर्छ।
त्यो चाहिँ मासुको लागि चाहिँ गरेको छैन।
हजुर
अब मासुको पनि एक समयमा चाहिँ त्यस्तो खालको हुइम थियो कि कस्तो भने अब स्वाइन फिभरले ध्वस्त हुँदैछ भनेर, अनि त्यो देखियो पनि त्यो समयमा चाहिँ गरेको लगभग मैले नै 50वटाको चाहिँ गरेको थिएँ, तर त्यो अब खासै त्यो बेला समस्या आएन।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ होइन होस् माउलाई मात्रै गरौँ, लामो समय बस्ने माउ नै हो, त्यो भएर पनि माउलाई, माउ र बिरलाई गरेको छ।
ए हजुर। ए सो भनेपछि तपाईँ मान्नुहुन्छ कि यो व्यवसाय गरेर पनि मान्छेले जीवन धान्न आरामले सकिन्छ?
एकदम एकदम। अहिले त यो यसको कुराहरू धेरै छ सोल्टी अब होइन, अलिकति अब थोरै क्षेत्रफलमा थोरै क्वान्टिटीमा गरे पनि सरकार पक्षको कुराहरू पनि हामी अब एक आपसमा परामर्श लिने, सरसल्लाह लिने हुँदै गरेकोले गर्दाखेरि भोलिको दिनमा चाहिँ बङ्गुरको अब पालिने मासुमै हो, बच्चा बेचेर भन्दा पनि मासुको खपत चाहिँ भोलिको दिन अत्याधिक राम्रै छ।
हजुर हजुर हजुर। राम्रै छ देख्न।
राम्रै छ।
तपाईँ एक्लैले गर्नुहुन्छ कि राख्नु भएको छ मान्छे पनि?
आफै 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 एक्लै
आफै गर्नुहुन्छ है, वान म्यान आर्मी भनेपछि।
एक्लै नै छ, अब के गर्ने, यस्तै छ सोल्टी।
होइन एकदम एकदम हजुरलाई म यहाँ आउनै चाहेको तपाईँलाई भेट्नु त एउटा कुरा भइहाल्यो, तर मलाई चाहिँ यो ठाउँ हेर्न थियो क्या, तपाईँको भिडियोजहरू देखिरहेको, अनि यहाँबाट त हामीले धेरै कुरा सिक्न सक्छौँ भन्ने भयो नि त होइन?
ठिकै छ अब। अब यो यसमा मेरो धेरै छ कमजोरी सोल्टी, खास गर्दा खोरको कुराहरूमा होइन।
हजुर
अब यो कुराहरू त बनाउनुभन्दा अगाडि लिनुपर्ने कुराहरू मैले बनाइसकेपछि यसलाई अब भत्काएर बनाउने कुरा भएन, यतिकै चलिरहेछ।
हजुर हजुर।
यो पनि मेरो समस्या होला खोरको विषयमा। पहिला अब यो मैले यहाँ घाम पनि पर्छ भनेर यो छाना पनि हटाइदिएको थियो, पछि थपेको के फेरि यो टुक्रे छाना चाहिँ।
ए हजुर हजुर। गर्मीमा चाहिँ अलिकति गाह्रो हुन्छ होला।
गर्मीमा बरु ठिक छ सोल्टी, बङ्गुरलाई गर्मीमा अब दिउँसो यसो एक सरो सट्ट नुहाइदियो शीतल भइहाल्छ।
ए ए ए हजुर।
जाडोमा चाहिँ अलिक गाह्रो, बच्चाहरू हुर्काउनु, बढ्ने पनि गर्मीमै राम्रो बढ्छ क्या, चट्ट खाएर बिन्दास सुतिदिन्छ, राम्रो हुन्छ गर्मीमा।
ए बचाउन। ए हजुर हजुर। ए गर्मी पो भनेपछि त
जति तातो त्यति नै राम्रो भन्दो रहेछ हौ सोल्टी।
तपाईँले सुरु गर्दा कतिवटाबाट गर्नुभएको?
सुरुमा चाहिँ 8वटा माउ थियो, बिचमा 20 माउ पुऱ्याएको, बिचमा लकडाउनको समयमा चाहिँ नेपालमा धेरै बङ्गुर पालेर बङ्गुर कृषक बन्ने एउटा सपना र रहरले गर्दाखेरि बजार बिग्रियो।
हजुर हजुर
अब बजार बिग्रिसकेपछि चाहिँ अहिले चाहिँ कस्तो भयो भन्दाखेरि उत्पादनसँगै बजार पनि हामीले अध्ययन गरेर काम गर्नु पर्दो रहेछ भन्ने हिसाबले चाहिँ अब अहिले चाहिँ माउ कम्ती छ होइन।
हजुर।
अब बिचमा बजार राम्रो भइहाल्यो भने फेरि माउ निकाल्ने, अनि त्यसपछि फेरि पुरानो माउलाई छाँट्ने, अनि नयाँ माउ राख्ने, त्यसो गर्दै गर्दै चाहिँ मासु र बच्चामा काम गरेर मात्रै धान्न सकिँदो रहेछ भन्ने पनि भयो क्या।
ल सो भनेपछि खुसी हुनुहुन्छ? खुसी भन्दा पनि बढिया सन्तुष्टि।
ठिकै, म ठिक छु, म एकदम ठिकै छु, सन्तुष्टि छु, सन्तुष्टि छु।
सन्तुष्टि त्यो भए त अरू के चाहिएर होइन, आफ्नै ठाउँमा गर्नु पाइरहेछ।
अब गर्ने रहरहरू धेरै छ।
हजुर
जब एकचोटि गरेर अलिकति खुट्टा भासिन्छ नि, अनि चाहिँ जोस हुँदो रहेछ गर्ने।
हजुर।
त अलिकति टेक्दै गर्दाखेरि छोड्यो भने छोडेको छोडेकै खुट्टा अलिकति भासिनु पर्दो रहेछ, अनि निस्किनुको लागि बल गरिन्छ नि, बल गर्दाखेरि चाहिँ दुनियाँ तानातान गर्दै गर्दाखेरि सिकिँदो रहेछ कि।
दामी कुरा।
अनि त्यो भएकोले गर्दाखेरि रहर प्लस अब गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने पनि एक किसिमको सोच छ होइन।
कसले गर्ने?
त्यो कुराहरू हामीले बङ्गुरै बङ्गुर पाल्ने मात्रै नभएर बङ्गुर बाख्रा अनि अब यो ब्रोइलर, यो कुरा यो यति हामी त्यो क्याटेगोरीको कृषकहरू चाहिँ मिलेर अब सरकारप्रति एक किसिमको हामीले दिने दबाब, अब दबाबैको कुरा छ क्या सोल्टी, होइन?
यहाँ पनि त्यस्तो चाहिँ हुन्छ है। भने सरकार पक्षबाट तपाईँहरूलाई सहयोगहरू चाहिँ कस्तो छ?
ए भयो। सरकार पक्षबाट सहयोग त अब भन्न चाहिँ मान्छेले अनुदानको कुराहरू गर्छ।
अँ
अब यस्तो पनि अब सुरु गर्दाखेरि अनुदान पाइन्छ भनेर गरेको पनि होइन, तर अब विभिन्न समस्या हुँदाखेरि चाहिँ सरकारप्रति ठोकिनु बाध्यता हुँदो रहेछ।
हजुर, हुँदो रहेछ,
अनि त्यो हुँदाखेरि अहिलेसम्म त्यस्तो सरकारले दिनुपर्ने सेवा सुविधा सहयोगहरू चाहिँ छैन।
ठोस चाहिँ छैन।
जे होस् अब यो कुराहरूमा चाहिँ सरकार आफै चाहिँ अभ्यासमा छ भन्ने कुराहरू बुझियो सोल्टी, त्यस्तो चाहिँ छ
छ है, कस्तो राम्रो कुरा।
है।
ल, सो मैले यहाँ आउनै चाहेको कारण चाहिँ त्यही हो, म सोल्टीसँग कुरा गर्न थियो, किनकि यो कुरा चाहिँ हामीले पनि गर्न सक्छौँ। युवाहरू जो चाहिँ आफ्नै ठाउँमा केही गर्न चाहन्छन्, अब तपाईँले सुँगुरै पाल्नुपर्छ भन्ने चाहिँ होइन है, तर अरू पनि सोल्टीले भने चाहिँ बाख्रा छ, त्यहाँ कुखुरा छ, माछा छ होइन, तर स्वनिर्भर बन्नका लागि चाहिँ बाटोहरू धेरै छ।
होइन
त्यो बाटो तपाईँले अपनाएर अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि सोल्टीले भने चाहिँ पहिला चाहिँ अनुभव कमाउनु पऱ्यो, त्यसपछि मात्रै नै होइन पैसो कमाउँदो रहेछ भन्ने कुरा।
हो, पैसा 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 कमाउने हुँदो रहेछ। मैले चाहिँ जानेको कुरा सेयर गरेँ होइन।
मलाई पनि त्यही लाग्छ, मान्छेले पहिला अनुभव नै कमाउनुपर्छ, पहिला लर्न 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 नै भन्छ, त्यसपछि मात्र अर्न हुन्छ भन्छ।
त्यही त।
सो त्यही तपाईँहरूले गर्न सक्नुहुन्छ है त। सो यहाँ आएपछि मेरो हुन्छ नि, आज यहाँ आउनुको पछाडिको मेरो उद्देश्य पनि एकदम मैले फुलफिल भएको फिल गरेँ। अनि जुन प्रकारले सोल्टीले यहाँ गर्नुभएको रहेछ त्यो देख्दा चाहिँ हुन्छ नि मलाई पनि एउटा जोस आएको छ। अब मेरो त फिल्ड अलग्गै हो होइन, मैले पनि पोडकास्ट सुरु गरेको हो माटोको स्टुडियो बनाएर। त्यही हो, मैले पनि अब अनुभव बटुल्नुपर्छ धेरै, सायद कुनै दिन आउँछ होला, जसरी सोल्टीले जस्तै मैले पनि अनुभवसँगै पैसा पनि कमाउँछु होला। सो अहिले चाहिँ यो आएर यो देखेपछि चाहिँ मलाई कन्फिडेन्स आयो क्या, मेरो अब अनुभव बटुल्नु पर्ने धेरै रहेछ क्या, मेरो सङ्घर्षको बाटो अझै धेरै छ, तर त्यो सङ्घर्षको बाटोमा पक्कै पनि जित एक दिन एक दिन चाहिँ छ भन्ने चाहिँ लाग्यो है।
ए मुनि चाहिँ खाल्डा छ, खाल्डा छ।
ए यो चाहिँ खाल्टा हो, फोहोर व्यवस्थापन चाहिँ यहाँ छ भनेपछि।
फोहोर सबै उताबाट आएको फोहोरहरू चाहिँ यहीँ भित्र आउँछ।
अँ ए यहाँ त उ मजाले नेपियर मजाले भएछ नि, साँप त हुँदैन होला सोल्टी?
साँप हुँदैन सोल्टी, हुँदैन।
ए हो,
यो चाहिँ यसरी दुई तिनैपट्टि स्ल्याब लगाएर ढलान गरेरै बनाएको हो यहाँ बनाउनु चाहिँ।
ए
अब यो मल भएको ठाउँमा चाहिँ यस्तै बुदियाहरू भयो भनेदेखि चाहिँ दुर्गन्ध हुँदैन भनेर पनि मैले त्यस्तो गरिदिएको। मलाई यही रुख हुर्किँदा पनि मलाई आनन्द लाग्छ सोल्टी, मैले रोपेको रुख हो।
यो ने
यहाँ भनेको नि यो काँस बाहेक केही हुँदैन थियो, थिएन होइन। यो रुख, यही रुखै हुर्किँदा नि मलाई आनन्द यसरी मिल्दो रहेछ क्या आफ्नो काममा।
के को रुख हो यो?
त्यही भएर आनन्द चाहिँ सानो।
यो नेपियर त खान्छ होइन घाँस, कि सुँगुरलाई दिन्छ यो?
यो सुँगुरलाई दिनु मिल्छ, तर यसलाई चाहिँ त्यत्तिकै ताजै काटेर दिनुभन्दा यसलाई काट्यो अनि सुकाएर चाप कटरमा लगाएर मोलेर दिँदा चाहिँ राम्रो भन्दो रहेछ हौ सोल्टी।
ए ओके ओके, यो भनेपछि यो सुँगुरको सबै फोहोर चाहिँ यहाँ
सबै यहाँ डम्पिङ चाहिँ यहाँनिर हुन्छ।
ग्राउन्ड। हिँड्नुहोस् न अगाडि।
यस्तै छ अब मान्छेले हेर्दा फोहोर दुर्गन्धित देखे तापनि हुन त त्यही नै हो होइन, दुर्गन्धित फोहोर नै हो, तर अलिकति आनन्द पनि छ सोल्टी।
हजुर, काममा चाहिँ है आफ्नो हो।
काममा आनन्द छ अन्त। यसरी केरा पसाउँछ आफैले गरेको काममा यसैमा पनि म आनन्द छु। हेर्नु न है, बजारदेखि किनेर ल्याउँथेँ, यहाँ 4-5 घरी यसरी मजाले पसाइरहेछ, पसाउँदैछ। या पहिला पहिला नि सोल्टी बाउले किनिदिएको गाईको भन्दा आफूले बाटेको दाम्लोको माया लाग्छ भन्ने बुढाबुढीले भन्थ्यो नि, त्यो चाहिँ वास्तवमा हो रहेछ क्या। नभए मैले एउटा केरा पसाउँदा म खुसी हुनु के जरुरी छ र मान्छेले हेर्दाखेरि होइन, तर मलाई आनन्द चाहिँ त्यो लाग्छ कि।
यो त स्वर्गै हो।